मर्निङ गाइज, के छ तपाईँहरूको हालखबर? मेरो चाहिँ एकदम ठिक छ होइन, तर चिसो चाहिँ एकदम बेसी भएको कारणले हामी चाहिँ यस्तो पुरै यहाँ उसहरू सक्नुहुन्छ। अनि म चाहिँ अहिले त्यहाँ माथि चिया नास्ता खाइरहेको थिएँ, अनि त्यो बिस्कुट लिन जानु पऱ्यो कि बिस्कुट ल्याएको थियौँ नि त हामीले वहीँबाट, किनकि यहाँ त एकदम महँगो पर्छ। यहाँ त चियाकै ब्ल्याक टीकै 100 अनि पानीकै 60 रुपियाँ पर्छ नि त। त्यही भएर चाहिँ हामीले खाजाहरू चाहिँ त्यहीँबाट लिएर आएको थियौँ। अनि त्यही भएर चाहिँ म लिन आएको छु। अब हामी चाहिँ यहाँबाट तिलिचो लेकसम्म जान्छौँ। अनि यही हो बिस्कुट। सुत्नु भयो बाबा? जाम नि त। चिया खाने भएन नि त? चिया खाने भएन नि त?
चिया खान्न अहिले। टाउको दुखेको म त।
टाउको दुख्यो? सुत्नु सुत्नु।
सकेन भने त्यो बाइस घुम्ती के भन्ने एउटा फर्केर।
अँ, त्यही गर्ने हो, सकेन भने त घुम्ने हो।
हिउँहरू परेन भने होला।
सकिन्छ होला
माथि झर्न हुन्छ अरे।
भन्ने आश गरौँ अनि अगाडि बढौँ भन्दै कस्तो नअटेको यो। यो हाल्नु पऱ्यो, यो हाल्नु पऱ्यो, यो हाल्नु पऱ्यो, यो त बोक्नै पऱ्यो। अनि अब दुईवटा स्टिक छ भनेपछि आम्मा सामान त धेरै बोकेँ मैले। ल गाइज, एकछिन भेटौँला, त्यहाँ सामान धेरै भयो कि। ल गाइज, अहिले चाहिँ हामी निस्किसक्यौँ होइन। अब चाहिँ हामी सिधै माथि जान लाग्यो। अनि पछाडिको ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ।
त्यहाँ हेर, हामी कुन बाटो हिँड्ने हेर त त्यहाँ। हो, त्यहाँ हेरे।
अनि एकदम चिसो भएको कारणले चाहिँ मैले
हो त, यहाँ त कुन बाटो हिँड्ने?
हामी चाहिँ उतो बाटो हिँड्ने गाइज, हेर्न सक्नुहुन्छ तपाईँ। भ्यू इन्जोय गर्नुहोस्, मेरो अनुहार नदेखे पनि। त्यही हो गाइज, एकछिनमा भेटौँला है त। अहिले चाहिँ हामी यहाँ हिमालको छेउमा आइसक्यो होइन। यो उसले चाहिँ गर्दा गाह्रो भयो, हेर्न सक्नुहुन्छ हिउँहरू पुरै टक्क लगाएर। मुनाल चाहिँ त्यहाँ बसिरहेको, दाइ अझै तल हुनुहुन्छ। म चाहिँ अलि माथि गएर बस्छु, किनकि त्यहाँ माथिबाट अलि राम्रो भ्यू देख्छ कि एकदम, किनकि यहाँबाट त सब छेकियो नि त हिउँ त गाइज। यस्तै हामी अझै हिँड्न पर्ने हुन्छ एकदम धेरै। बाबा चाहिँ आउनु भएन भने गाइज, त्यो चाहिँ मलाई नराम्रो लागिरहेछ। अनि बाबालाई कहिले नहिँडेको भएर गाह्रो नि भएको होला। अब बाबाले जान्न भनेपछि, सक्दिनँ भनेपछि हामीले जाऊँ जाऊँ भन्नु नै मिलेन नि त, किनकि हिँड्ने बेला त बाबा हिँड्ने हो नि त होइन र। अनि हामीले जाऊँ बाबा सकिन्छ भनेर पछि गाह्रो भयो भने फेरि फर्केर आउनुपर्छ, त्योभन्दा बरु रुममै रेस्ट गरेको ठिक भन्ने सोचले बाबा चाहिँ रुममै बस्नुभयो है गाइस। फेरि त्यहाँसम्म त सँगै आएको थियो, त्यहाँपछि कहाँ गयो जानुभयो बाबा भन्ने सोच्नु होला। बाबा चाहिँ कहीँ पनि जानुभयो छैन, त्यहीँ हुनुहुन्छ। ल एकछिनमा भेटौँला है गाइस, गाह्रो भयो। हामी आइसक्यौँ होइन, अलि माथि आयौँ, यहाँ आइसक्यौँ त्यो नि। ल हेर्न सक्नुहुन्छ बाटो चाहिँ एकदम खराब छ, यो पुरै जमेको कि हेर्नु न, पानी नै पुरै जमेको। त्यही हो, यहाँ माथि यस्तो गाह्रो हो। सबले तिलिचो चिन्छ भने तिलिचो यस्तो हो, एक मिस गेम फिनिस। तल हेर्नु त। ल गाइज, एकछिनमा भेटौँला अलि माथि, मिठो भ्यू हेरेर है त। अहिले चाहिँ हामी यहाँ आइसक्यौँ भने टक्क बस्नलाई। अनि यहाँबाट भ्यू चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू। टक्क त्यहाँ मुनाल चाहिँ त्यहाँ बसिरहेको, अनि दाइ चाहिँ यहाँ बसिराख्नु भयो टक्क। अब हामी त्यो बाटो हुँदै जाने हो, जाने हो, जाने हो, बाइस घुम्दै आउँछ। अब हामी वहाँबाट आएको, त्यो देख्नुभयो त्यो?
Oh my God, guys. Too hard.
त्यहाँबाट आएको गाइस, त्यहाँ त्यो देख्नुभयो, त्यो त्यहाँबाट हिजो हिँड्दै आएको। अनि हामी त्यहाँ बसेको त्यो घरहरू देख्नु है।
झर्ने बेलामा त सोच्यो भन्दा चाँडो झर्छ।
त्यहाँ बसेको।
Not too easy यार।
ल एकछिनमा भेटौँ है त गाइज।
त्यहाँ
गाइज अहिले चाहिँ हामी आइसक्यौँ होइन। अब चाहिँ हामीलाई घामले छुन हेर्न सक्नुहुन्छ तपाईँहरू। घाम यस्तो गोल्डन देखियो, भ्यू यस्तो। अब हामीलाई घामले छुन्छ हेर्ने गाइज। हेर्ने 1 2 3 गो। घामले हामीलाई छोइसक्यो। अब हामी ऊ त्यो ट्रायल पास गर्नुपर्छ। ऊ त्यो देख्नुभयो बाटो, मान्छेहरू पनि छन् त्यहाँ। त्यो ट्रायल पास गरेर बल्ल जाने हामी। ल गाइज, एकछिनमा भेटौँला है त। अहिले चाहिँ म हिँड्नलाई फोकस गर्छु। ल गाइज, अहिले चाहिँ हामी आइसक्यौँ होइन। अनि हामी चाहिँ घामभन्दा माथि छौँ, किनकि हिँड्दा हिँड्दा
हिँड्नै नसकेर गाह्रो भइसक्यो। अझै बाइस घुम्ती देखेको छैन।
गाह्रो
यता हेर्नु त गाइस, कस्तो डेन्जर देखेछ यो अन्नपूर्ण रेन्ज।
गाह्रो परिसक्यो। यहाँ अझै हिँड्नै बाँकी छ।
अझै त्यहाँ माथि जानुपर्छ यार।
अझ यहाँबाट कति हो कति हो हिँड्नुपर्छ अझै। ल एकछिन भेटौँला गाइज। अहिले चाहिँ म यहाँ आइसकेँ माथि होइन, अरूहरू चाहिँ माथि अलि तलै नै छन्। म चाहिँ यहाँ इन्जोय गरिरहेको छु। भ्यू हेर्न सक्नुहुन्छ, भ्यू चाहिँ यस्तो बब्बाल छ। यता नि हेर्न सक्नुहुन्छ पुरै पुरानो ट्रायल चाहिँ उयो हो अरे, उयो यो देख्नुभयो जिगज्याग बाटो, उहाँबाट आउनेहरू चाहिँ पुरानो ट्रायल चाहिँ एकदम बाटो छ। अब चाहिँ 22 घुम्ती आइसक्यो होइन लगभग। अब यहाँबाट 5 मिनट जति हिँड्यो भने यहाँबाट 5 मिनट जति हिँड्यो भने अब 22 घुम्ती देखिन्छ। अनि त्यही हो, 22 घुम्तीमा चाहिँ एकदम गाह्रो हुन्छ किनकि त्यहाँ पुरै हिउँ जमेछ। अनि बाबालाई चाहिँ एकदम याद गर्दैछु किनकि अब त्यहाँसम्म आउनुभयो भने चाहिँ यहाँसम्म आउनु भएन भने चाहिँ याद त भइहाल्छ नि होइन। दिदीलाई नि मिस गर्दैछु। त्यही हो गाइज, एकछिन भेटौँला है त। गाइज अहिले चाहिँ हामी आइसक्यौँ माथि धेरै। अनि यहाँबाट चाहिँ 22 घुम्ती देखिरहेछ एकदम राम्रोसँग। पाइला यस्तरी तान्नु पऱ्यो यसरी। ल 22 घुम्ती हेर्नुहोस् सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ पुरानो ट्रायल रहेछ, पुरानो बाटो। अनि भ्यू चाहिँ फेरि मारेको छ। ल एकछिन भेटौँ लगाएर अब एकछिन हामी यहीँ रेस्ट गर्छौँ। रेस्ट गरी गरी हिँड्ने हो, केही कुराको हतार छैन। एकछिन भेट्छौँ है त गाइज, स्टे ट्युन। अहिले चाहिँ हामी ल्यान्डस्लाइड एरियामा आइसक्यौँ, हेर्न सक्नुहुन्छ। अब यहाँबाट उ त्यो देख्न सक्नुहुन्छ 22 घुम्ती। अनि यहाँबाट यता चाहिँ राम्रो भ्यू छ, तर हालत चाहिँ एकदम नाजुक भइसक्यो हाम्रो, हालत गम्भीर भइसक्यो।
चेन खुला छ।
ए पानी खाँदै ल। त्यही हो गाइज, एकछिनमा भेटौँला है त। गाइज अहिले चाहिँ हामी आइसक्यौँ माथि होइन। गाह्रो चाहिँ अति भयो कि गाइज। यहाँ म भर्खर बसिरहेको थिएँ, यहाँ म बसिरहेको छु, त्यहाँ दाइ बसिरहन्, त्यहाँभन्दा अलि यता मुनाल। यस्तो भ्यू हेर्दै तर गाह्रो चाहिँ अति हुँदो रहेछ है गाइज। गिभअप गरौँ जस्तो पनि भएछ, नगरौँ जस्तो पनि भएछ, तर मेरो डिक्सनरीमा छैन गिभअप गर्ने। माथि त पुगिन्छ, 4 घन्टा लागिन्छ तर पुगिन्छ माथि त। टाउको चाहिँ भारी भन, अरू त त्यस्तो केही पनि होइन। ल गाइज एकछिनमा भेटौँ है त। हामी चाहिँ अहिले आइसक्यौँ होइन 22 घुम्ती, तर हालत चाहिँ एकदम के बोल्ने इनर्जी पनि छैन होइन त, त्यस्तो टाइट भयो कि। हामी चाहिँ अहिले 22 घुम्तीबाट नगएर हामी सर्टकट हान्ने भन्दा अब सर्टकट हान्ने एकदम गाह्रो भयो गाइज। माथि गएर फ्यास्स भइदियो नि। ल गाइज एकछिन भेटौँ ल, अब हिँड्छौँ हामी पनि।
यो सजिलो छ त बाटो यहाँ।
तिलिचो तिलिचो गरेर हिँडियो। अब यहाँ आइसकेपछि तिलिचो नि पुगेर जाऊँ भनेर। कन्डिसन चाहिँ वर्स्ट, ओठको हालत यस्तो भयो, खुट्टा यस्तो दुखेछ। कहाँबाट आएको थाहा? वहाँबाट ऊ त्यो ट्रायल देखिरह नि, त्यहाँबाट आएको। यो 22 घुम्ती अरे, यस्तो गाह्रो घुम्ती धत्तेरिको। ऊ त्यहाँबाट यहाँ आउने फाटिसक्यो, अब जाने। औ माथि हो। म चाहिँ अब तिलिचो पुगेर फर्क्यो भने कहिल्यै आउँदैन यहाँ फर्केर।
अहिले चाहिँ हामी आइसक्यौँ होइन। यहाँ चाहिँ यस्तो पुरै भिडियो धेरै बनाउनु सकेको छैन, गाह्रो भइरहेको, दुःख नमान्नु होला गाइज। त्यही हो, ल पछि भेटौँ ल त गाइज।
ल अहिले चाहिँ म पुरै ओइ मासला हिमालको बिचमा हुँ। अब केही मिनटमा म तिलिचो लेक पुग्छु। तिलिचो लेक पुगेपछि थाहा हुन्छ। अक्सिजन लेभल कम भएर हो कि खै के हो यार, कस्तै अप्ठ्यारो लागिरह हिँड्न भन्दा नि सास फेर्नलाई। तर अघि भर्खर एउटा जर्मनको केटी भन्दा नि अलि ठुलैले राम्ररी यस्तरी यस्तै सास फेर्नु सजिलो हुन्छ भन्थे, त्यही भएर चाहिँ यस्तै फेर्नु लाग्छ। हावा चाहिँ लास्टै चल्यो यस्तो छ। ओ बोतल हिँड अब उतै हो।
गाइज हालत बत्तर भन्दा नि बत्तर हुँदै गइरहेको होइन, तर शरीरले हारे पनि माइन्डले चाहिँ हारे होइन।
एउटा आइडिया दिउँ, दामी आइडिया दिउँ एउटा।
के
म त्यसलाई राम्रो राम्रो लागिरहेको के, नाकबाट सास ले अनि मुखबाट गरे फेर।
मैले त भमिट नै गरेको यार, भमिट नै गरेको।
हो माथि दबाई पाए दबाई खाता त यार,
होइन, भमिट गरेपछि त एकदम फिट एन्ड फाइन जस्तो भइसक्यो।
टाउको दुखेको
टाउको अलिअलि दुख्यो त्यो अघि त लास्ट उठ्नै नसक्ने, सुतेपछि बसेपछि हिँड्नै मन नलाग्ने। अन्त अघि उहिँदै बसेको थिएँ नि, लास्ट बसेको थिएँ नि, त्यहाँबाट उठ्दा फेरि भमिट भने यस्तो हुन्छ कि कस्तो अर्कै कलर हुँदो रहेछ कि।
पिङ्क पिङ्क कलर हो।
होइन, मेरो त अर्कै भएको थियो, येल्लो हो कि फुल भएको थियो। तर सोचेको थिएँ फर्क्यौँ भनेर, तर अब यहाँसम्म आइसक्यो होइन, अब जाँदा पनि त गाह्रो त गाह्रै हुन्छ नि। तर अब गाह्रै होस्, शरीरले हार्यो तर दिमागले हारे होइन कि गाइज। तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ एकदम बुझेर आउनु होला है। हामी त हावादारमा आएर यस्तो भयो,
सबभन्दा बेस्ट भनेको 200-300 चक्लेट लिएर आउनु।
चक्लेट अनि इनर्जी ड्रिङ्क्सहरू लिएर आउनु कि। हामी त यो ग्लोभ्स, यो गगल्स पनि हामी त्यहाँ आएर किने हो कि, भनेपछि हाम्रो त केही प्लानै थिएन कि यस्तो हुन्छ भनेर, भनेपछि बुझ्नु न। त्यही हो गाइज, एकछिनमा भेटौँला, पिस आउट। गाइज हामी चाहिँ फाइनल्ली आइसक्यौँ है, फाइनल्ली एकदम खुसी लागिरह। म शब्दले बयानै गर्न सक्दिनँ, त्यति खुसी लागिरह गाइज।
तर लास्टै पेलाइ भयो यार।
लास्ट यार, बोल्न सक्ने क्षमता छैन। तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ पुरै है प्रि प्लान है, प्रि प्लान रेडी एकदम। ल हामी चाहिँ आइसक्यौँ। यहाँ हिँड्न नि अति गाह्रो भयो गाइज। भिडियो पनि त्यस्तो देखिएन होला होइन, भिडियो पनि त्यस्तो देखिएन होला, किनकि भिडियोमा त्यति फिल हुँदैन नि त। हामी हिँड्ने मान्छेलाई फिल भयो नि त, कस्तो गाह्रो भयो, कति गाह्रो भयो। तर गाइज एउटा ब्याड न्युज चाहिँ, लेक चाहिँ पुरै यस्तै हो अरे कि, पुरै। अब केही छैन, अब यहाँसम्म आइसक्यौँ। अब 5 मिनट एकछिनमा भेटौँ त्यही लेकमा आइ त। गाइज हामी चाहिँ फाइनल्ली है, फाइनल्ली पुग्यो। यस्तो रमाइलो। उनीहरूलाई पनि गाह्रो भयो, मलाई पनि गाह्रो भयो। मान्छेहरू टन्नै हुन् होइन। तिलिचो लेक हामी लगभग 5000को हाइटमा छौँ। होइन 5000 भन्नु होला ल। ए यो गाइज ल अब तर लेक चाहिँ पुरै पुरै के गाइज पुरै सुक्या रहेछ, तर केही छैन है। हामी अब त्यही हो ठुलो कुरा, यहाँसम्म आउनु नै ठुलो कुरा हो। लेक हेर्नु त ल, लेक त पुरै एकछिन भेटौँ गाइज। हामी चाहिँ यहाँ पुगिसक्यौँ होइन, अनि यहाँ बस्दैछौँ हामी चाहिँ। अनि ताल चाहिँ यस्तो छ, हेर्नु सक्नुहुन्छ, पुरै फ्रिज भयो कि फ्रिज। अनि कुहिरे साथीहरू हुनुहुन्छ, हेलो। अनि त्यहाँ मुनाल चाहिँ त्यहाँ गयो, हामी लट्ठी यहीँ छोड्यौँ। अब हामी पनि जान्छौँ त्यहीँ। त्यो हालत चाहिँ एकदम टाइट भयो। यस्तो यस्तो बनाउँछन्, बनाउने नि बनाउँछन् नि होइन। ऊ त्यहाँ चाहिँ त्यो उसहरू रहेछ कि गाइज, खानेकुराहरू, तर एकदम एक्सपेन्सिभ हुन्छ कि, किनकि एक्सपेन्सिभ भन्न पनि मिल्दैन, किनकि मिहिनेत लाग्यो नि त यहाँसम्म ल्याउनलाई होइन र गाइज। अब वहाँबाट कति टाढो पुग्ने त गाइज। म यत्तिकै ल खाली ल आउँदा त म मर्न लाग्थेँ बिरामी भएर भनेपछि त यत्रो सामान बोकेर आएको त गाह्रै हुन्छ नि होइन र। त्यही हो, यस्तो छ यी खानेकुराहरू एकदम। कति दाइ रेडबुलको हेर्न सक्नुहुन्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो, यो स्कुटीहरूमा पनि टाँगिन्छ, यो एउटा लानुपर्छ जस्तो छ। अनि त्यही हो। गाइज मैले चाहिँ मेरो टोपी फेरि भेटाइसकेको थिएँ, ऊ यहाँ आएर चाहिँ म माथिबाट चिप्ली खेलिरहेको त कन्ट्रोलै गर्न गाह्रो हुँदो रहेछ यार। जुत्ता राम्रो भएर जुत्ताको हालत हेर्नु त। त्यही भएर अब वहाँ पुग्नुपर्छ हामी। ल भेटौँला एकछिनमा, ल गाइज बाई बाई। हामी चाहिँ अहिले फाइनल्ली होइन आइसक्यौँ कि यार। यस्तो कति मेहनत कति परिश्रम रोक्नु क्यामेरै मिल्दैन, कस्तो समातेको केही मिल्दैन कि मेरो पन्जा लगाउनु त, त्यही भएर समातेको मिल्दैन कि। कति मेहनत गऱ्यौँ भन् त मुनाल
यति मेहनत गऱ्यौँ नि,
जाने बेलामा त।
चाङ्गेलाई त लेक लाएर दुईचोटि आएको पनि।
त्यो त गाइज
म चाहिँ अब स्टिल बडी
स्टिल बडी माथि नपुग्ने त रुगा लगाइरहेको थियो भाइ, रुगा ला मलाई।
केही भयो भाइ। म रुगा घरै हुँदा लाग्थ्यो।
अनि जे भयो नि त भाइ, त्यस्तोमा रुगा लगायो, खै हामीलाई लाएन। त्यो त मा लेक त मा कसरी लायो लायो मा, त्यही त हो नि। अब कहिले हिउँ नदेखेको मान्छे हिउँ देखेँ यस्तो भयो। त्यही गाइस यो हिउँ देख्नलाई म यति पहिला यस्तो सोच्थेँ कि हिउँ देखेपछि त म ए सुत्छु खेल्छु
ए पागल।
यस्तो लागेछ अहिले त। बाटो यस्तो चिप्लो बनाउनु रहेछ भने गाइज तपाईँहरू नि हिउँ एकचोटि खेल्न चाहिँ खेल्नु, तर सम्म ठाउँमा खेल्नु होला। यहाँ चाहिँ आउनु होला, तर पुरै चाहिने सामग्रीहरू बोकेर आउनु होला। के के लसुनको झोल खाएर हिँड्नु होला।
मुख्य कुरा भनेको लसुनको झोल लिएर हिँड्नु होला है।
अब अति त्यो नि हुन्न भने त लेक नलाग्ने औषधि खाएर हिँड्नु। अब त्यही हो गाइज, हामीलाई त पुग्नै 5 घन्टा लाग्यो। अब झर्न चाहिँ हामी 1.5 घन्टामै झर्दैौँ होला होइन र?
अँ, त्यही हो गाइज। ल, बाटो यस्तो छ यहाँ, हिलो हिलो। अघिसम्म थिएन, बिहान थिएन है। अहिले पग्लेर हो कि गाइज, पग्लेर यस्तो हुन्छ कि गाइज। त्यही हो, ल एकछिनमा भेटौँ है त। अब बेस क्याम्पमा एकछिन बसिन्छ अनि खान्छ र हिँडिन्छ, बसिन्न हिँडिन्छ सकिन्छ ओह्रालो उकालो। म त गाइज त्यो म त्यो कुरामा व्यक्त गर्न सक्दिनँ, त्यति गाह्रो भएको थियो। अब यस्तो छ यहाँ फेरि, कुरामा व्यक्त गर्न सक्दिनँ कि म, कुरामा व्यक्त गर्न सक्दिनँ भने चाहिँ कति गाह्रो भएको थियो होला, एकचोटि इमेजिन गर्नु नि। त्यो
तिलिचोले चाहिँ मन भर्यो होइन?
अँ, भरिन त भरियो, तर अब अर्को जाने। अब हाम्रो चाहिँ अब कहाँ हुन्छ भन्दाखेरि उता जाने जस्तो सोच आइरहेको के अरे, पुनहिल नत्र कता मार्दी, त्यति दुइटामा एउटा चाहिँ गइन्छ ढुक्क हो।
पुनहिल भन्दा त सिक्लेस जाम यार, सिक्लेस जाम।
जहाँ भए पनि गइन्छ हामी। अब हामी बानी पऱ्यो नि त, बानी पऱ्यो त के भन्ने हो र, एकचोटि हिँड्यौँ तर बानी पार्नु पऱ्यो नि त गाइज। घुम्नु भनेको
यही वर्ष दुई ठाउँ गइसक्यौँ हामी।
घुम्नु भनेको लाइफ बुझ्नु हो कि, मलाई चाहिँ त्यस्तो लाग्छ है। अब हजुरहरूलाई के लाग्छ? घुम्नुभन्दा पनि त्यो गाडी चढेर बाइक स्कुटी चढेर घुम्ने होइन कि हिँडेर घुम्नु चाहिँ लाइफ हो जस्तो लाग्छ कि मलाई। खै किन हो त्यस्तो लाग्ने, तर त्यस्तै लाग्छ। ल गाइज, एकछिनमा भेटौँला भन्दा भन्दा धेरै नै बोले जस्तो लाग्यो। ल एकछिनमा भेटौँला। ल गाइज, अब चाहिँ हामीले खानासाना खाइसक्यौँ। अब हामी चाहिँ चल्दिएको, हामी आएको डाँडा ऊ त्यहाँ ऊ एभलान्स खस्यो क्या, त्यहाँबाट आएको हामी। अब त्यो पुग्नु भएको हजुर?
त्यो यसरी गरेर यस्तो के?
अँ।
अनि त्योबाट उता गयो नि त।
अँ।
त्यहाँ पुगेर फर्क्यो।
बाबाले चाहिँ हामीलाई धेरै माया गर्नु हुँदो रहेछ, गर्नु हुँदो रहेछ होइन, गर्नुहुन्छ, त्यो पहिल्यै थाहा थियो। हामीलाई चाहिँ कुरेर बस्नुभयो रहेछ खाना नखाएर, भोक लागे पनि। बिहान चिया नि खानु भएन है।
घुम्तीको टुप्पोमा पुगेर फर्केर लाथ्यौँ।
हामी चाहिँ 22 घुम्तीबाट घुम्ने भनेको थियौँ, तर अब त्यहाँसम्म आइसकेपछि अब त्यहाँ
22 घुम्ती कटेपछि कहिले आधी घन्टा भनिदिन्छ, कहिले 2 घन्टा भनिदिन्छ यार, यस्तो।
त्यही हो।
हेर्छु
ल गाइज, एकछिनमा भेटौँला है त। ल हामी चाहिँ अहिले यहाँ पुगिसक्यौँ होइन। अब मेरो मोबाइलमा चाहिँ 1% छ, जति बेला पनि स्विच अफ हुनसक्छ। त्यही भएर चाहिँ म अब सिधै खरसाङमा पुगेर भिडियो बनाउँछु है त। ल गाइज, ल बाटो चाहिँ यस्तो छ, माथि ढुङ्गा झर्नु सक्छ, तल यस्तो।
छैन भने चाहिँ।
ल बाबाको न्यू लुक्स।
हेलो गाइज, हामी फेरि घुमेर आएको फर्केर होइन, माथि तिलिचो ताल गएर फर्केर आउँदैछौँ। एकदम रमाइलो छ, हिँड्न सक्ने मान्छे चाहिँ आउनु होला, एकचोटि भ्रमण गरिदिनु होला।
ल।
हवस् त, धन्यवाद।
गाइज, अहिले चाहिँ हामी खानासाना खाएर आएर खानासाना खाएर बसिसक्यौँ होइन, किनकि एकदम गाह्रो भयो कि गाइज, त्यो माथि हिँड्न पनि एकदम धेरै पऱ्यो होइन। अनि त्यस्तै हिँड्दा हिँड्दा आज उहाँदेखि हामी यहाँ आइयो कि, जब हामी जहाँबाट हामी सुरु गरेको थियौँ नि त्यहीँ आइयो कि हिँडेर। बुझ्नु त ल कति हिँड्यो होला हामी। त्यही हो गाइज, हिँड्नुपर्छ। अब भोलि बिहान 7 बजे गाडीमा जाने भन्ने हो के अरे, अब गइन्छ भोलि। अनि भोलि चितवन बस्छु म जान्न उता गएर। त्यही हो गाइज, अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Don't forget to share, subscribe, like. Thank you so much for watching. Thank you so much for watching. Bye bye. See you.